जय जय श्री राधे श्याम। आज चाहिँ म तपाईहरुलाई हाम्रो 84 लाख योनि के केमा जन्म हुन्छ त भनेर यहाँ बताउनु भएको छ भने, म तर प्रथम मछली रूपमा 9 लाखसम्म हुन्छ भने, रुखपातमा 20 लाख, त्यहाँदेखि किरा मकोडामा 11 लाख भने चराचुरुङ्गीमा 10 लाख, त्यहाँबाट बाघ भालु जन्तुमा 30 लाख र मनुष्य योनिमा 4 लाख र जन्म गरेर 84 लाख योनि हुन्छन्। सबैभन्दा अन्तिममा आएर मनुष्य योनि पाइन्छन्। मनुष्य योनि चाहिँ यस्तो दिव्य योनि हो कि त्यहाँबाट सत्काम गरेर हामीले भगवानको धाम जानेको प्राप्त हामीलाई अवसर मिल्दछ। त्यही कारण हामीले 84 लाख योनि भोगिसकेपछि आएर चाहिँ मनुष्य योनि पाइन्छ। त्यही कारण मनुष्य योनि पाएपछि हामीले सत्कर्म गर्नुपर्छ भन्ने कुरा यहाँ बताइन्छ। जम्मा फेरि म तपाईँलाई भन्छु, माछाको रूपमा मछलीमा 9 लाख, रुखपातमा 20 लाख, किरा मकौडामा 11 लाख, चराचुरुङ्गीमा 10 लाख, बाघ भालु जन्तु जीवजन्तुमा 30 लाख अनि मनुष्य योनिमा आएर 4 लाख गर्दा जम्मा जम्मै 84 लाख योनि हुन्छन् भनेर यहाँ बताउनु भयो। यति भनेर आजको यही प्रसङ्ग पुरा भयो। जय जय श्री राधे श्याम।